सबैभन्दा सुन्दर आँखाहरू ती हुन् जसले अरूको दुःख देख्न सक्छ र सबैभन्दा पवित्र हातहरू ती हुन् जसले कसैको जीवनमा उज्यालो छर्न सक्छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज छाया नेपाल र हाम्रो विद्यालयको संयुक्त प्रयासमा केवल एउटा भवनको मात्र शिलान्यास हुन गइरहेको छैन, यो त हाम्रा सम्पूर्ण दृष्टिविहीन भाइ बहिनीहरूको लागि सुरक्षित भविष्य र सुन्दर सपनाहरूको बलियो जग हामीले बसाल्न गइरहेका छौँ। र म ढिला नगरिकन आजको यस विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको साथसाथै कार्यक्रमको बारेमा जानकारी प्रदान गरिदिनु हुनको लागि हाम्रो विद्यालयको आदरणीय कुलप्रसाद लामिछाने सरलाई म विनम्र अनुरोध गर्दछु।
शान्ति नमुना विद्यालय नेपालकै प्रथम विद्यालयका रूपमा अगाडि बढिरहेको छ। विभिन्न हिसाबले अहिले हामीसित 8000 बालबालिकाहरू यो विद्यालयमा अध्ययनरत छन्। खास गरी नेपाल सरकार र विश्वमै एउटा अभियान छ, सबैका लागि शिक्षा भन्ने अभियान। त्यो अभियानभित्र सबै खालका बालबालिका, सबै अवस्थाका बालबालिकालाई एउटा विद्यालयमा उचित वातावरण दिनुपर्छ भन्ने उद्देश्य चाहिँ नि शिक्षा नीतिमा पनि छ र त्यसको निर्देशन पनि छ। त्यसैलाई अनुसरण गर्दै हामी अगाडि बढिरहेका छौँ। खास गरी सामान्य अवस्थाका बालबालिकाहरूका लागि त हरेक विद्यालयहरू छन्, तर पनि विशेष अवस्था भएका बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरूका लागि हामीले अलि बढी काम गरेका छौँ भन्ने मलाई लाग्दछ। नेपालकै हिसाबले पनि शान्ति नमुना दुई तिनवटा चारवटा कुरामा चाहिँ प्रथम विद्यालय हो भन्ने रूपमा मैले चाहिँ लिएको छु। खास गरी दृष्टिविहीनहरूका लागि हामीले 2045 सालदेखि आवासीय सुविधा सहितको व्यवस्था हामीले गरेका छौँ। अहिले हामीसित 47जना बालबालिकाहरू रहेका छन् भने माथि विद्यालयमा हाम्रो 18जना बालबालिकाका लागि मात्रै बस्ने व्यवस्था छ। 18जना बालबालिकाहरू अहिले होस्टेलमा बसेर पढ्छन् भने अरू बालबालिकाहरू बाहिर डेरा गरेर केही बालबालिकाहरूको घर होला। यसरी चाहिँ 47जना दृष्टिविहीन बालबालिकाहरू रहेका छन्। त्यसै गरी हामीले श्रवण दृष्टिविहीनका लागि हामी काम गरिरहेका छौँ। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने बालबालिकाहरू टाढा टाढाबाट 10वटा पालिकाबाट हाम्रोमा चाहिँ सिकाइका लागि आउनुहुन्छ, अभिभावक सहित आउनुहुन्छ र अहिले श्रवण दृष्टिविहीन बालबालिकाहरू 15जना हुनुहुन्छ। साथसाथै हामी अटिजम सिकाइ पाठशालामा यहाँ छौँ। अटिजमको अहिले पनि एउटा विकराल अवस्था चाहिँ देखिन्छ, अति धेरै चाहिँ नि यो सङ्ख्या बढ्दै गएको देखिन्छ।
अहिले हामीसित 30-32 जना बालबालिकाहरू अटिजम भएका हामीसित हुनुहुन्छ र यो सङ्ख्या बढ्दो छ। अत्यन्तै सीमित साधन स्रोतका बावजुद पनि हामीले वेल म्यानेज गरेर यो पनि सञ्चालन गरेका छौँ। यो वर्ष मात्रै हामीले बौद्धिक अपाङ्गता भएको कक्षा पनि हामी सञ्चालन गरेका छौँ र मस्तिष्क पक्षघात भएका बालबालिकाको लागि पनि सपोर्ट सेन्टर हाम्रोमा छ। अब बहिरा बालबालिका बाहेक सबै खालका अपाङ्गता भएका बालबालिकाका लागि एउटा वातावरण हामीले दिन सकेका छौँ। अहिले 43 जिल्लाका बालबालिकाहरू हाम्रोमा आएर बसिरहेका छन् र विद्यालयको 8000 सङ्ख्यामध्ये 3000 भन्दा बढी सङ्ख्याका बालबालिकाहरू डेरामा बसेर, डेरा लिएर बसेर यहीँ पढ्नका लागि डेरा लिएर बस्ने अवस्था छ। केही बालबालिका आफै पनि बसेका छन्, केही परिवारसहित बसेका छन् र शैक्षिक एउटा पर्यटनको हिसाबले शान्ति नमुनाले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्दछ। खास गरी शिक्षाको दृष्टिकोणले हेर्दाखेरि हाम्रो अनुभवले के देखाएको छ भने शिक्षा नजिकै भन्दा पनि सुविधा कति छ भन्ने कुरा हुँदो रहेछ। दूरीलाई कसैले चाहिँ मायना राख्दो रहन्छ, कति टाढा छ कुनै शिक्षालय भन्ने कुरा मतलब हुँदो रहन्छ। कति सुविधा त्यो शिक्षालयले बालबालिकाका लागि प्रदान गर्न सक्यो, कति सिप दिन सक्यो, कति चाहिँ अभिवृद्धि चाहिँ विकास गर्न सक्यो भन्ने कुरा रहेछ। त्यसैले पनि हामीले एउटा गर्वको अनुभूति के भने 43 जिल्लाका बालबालिकाहरू हामीसित छन् र विद्यालयका अनेकन जटिलताहरू छन्। ती जटिलताका लागि हामी चाहिँ सबैका सहयोगी हातहरू हामीले आग्रह गरिरहेका छौँ, पर्खिरहेका छौँ। यसै बिचमा छाया नेपालले हामीलाई अत्यन्तै ठुलो गुण लगाएको छ, एउटा ठुलो सपोर्ट हामीलाई प्राप्त भएको छ। खास गरी अरू सक्ने बालबालिकाहरू आउनुहुन्छ, डेरामा बस्नुहुन्छ, पढ्नुहुन्छ। हामीले पढ्ने वातावरणका लागि कक्षाको एउटा फर्निचर र शिक्षकको प्रबन्ध, सिकाइ सामग्रीको प्रबन्ध गर्न अनिवार्य छ। त्यो हामी आफ्नो सामर्थ्यले पनि गरिआएकै अवस्था चाहिँ छ। तर पनि दृष्टिविहीन बालबालिकाहरूसित हामी न कुनै शुल्क लिन मिल्छ, लिँदा पनि लिँदैनौँ र हामीले नै सपोर्ट गर्न पर्ने खालका बालबालिकाहरू भएको हुनाले उहाँहरूको बसाइ चाहिँ अलिकति गाह्रो र टाढा टाढाबाट आउनुपर्ने हुँदाखेरि डेरा लिएर बस्दाखेरि पनि जटिलता भएको हुँदा हामीलाई होस्टेल चाहिँ अति जरुरी थियो। 47 जनाका लागि अझै पनि धेरै बालबालिकाहरू यहाँ पढ्न पाए हुन्थ्यो, होस्टेल भए हामी भर्ना गर्थ्यौँ भन्ने खालका बालबालिकाका लागि पनि हामीलाई जरुरी थियो र छाया नेपालले हाम्रो यो अनुरोधलाई स्वीकार गरेर यो छात्रावास लगभग 93-94 लाख इस्टिमेटको छात्रावास हाम्रो बन्दैछ र चारवटा कोठा तल हलसहित शौचालयसहित र माथि चाहिँ शौचालय र दुईटा कोठा सहितको बिल्डिङ हाम्रो बन्दैछ र हामीले हिजो मात्रै एमओई गरेका छौँ। यसमा तिलोत्तमा नगरपालिका, छाया नेपाल र शान्ति नमुनाको त्रिपक्षीय सम्झौता पनि छ। यो सम्झौताको हस्तान्तरण पनि आज हामी गर्छौँ र यो आज हामी शिलान्यास गर्दैछौँ। आजका मितिदेखि लगभग एक वर्षभित्र छाया नेपालले यो बिल्डिङ निर्माण गरिदिएर छात्रावास निर्माण गरेर एक वर्षभित्र हामीलाई हस्तान्तरण गर्ने सहितको हाम्रो सम्झौता रहेको छ र त्यसका बावजुद पनि आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति जनाउनुहुने प्रमुख अतिथिज्यू, दाता परिवारका आदरणीय महानुभावहरू, आदरणीय कमल सर लगायत सिङ्गो छाया नेपालको टिम, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः स्वागत गर्दै आफ्नो भनाइलाई यहाँ विराम दिन्छु। धन्यवाद। जय शान्ति।
सम्झौता हस्तान्तरणको कार्यक्रम अहिले रहेको छ र उक्त कार्यक्रममा अगाडि बढाइदिनुको लागि नगरपालिकाका प्रमुख हाम्रा अभिभावक मेयर साहब, त्यसै गरी छाया नेपालका टिम निर्देशक सर र हाम्रो विद्यालयको अध्यक्ष लगायत प्रज्यूहरूलाई संलग्न भइदिनुको लागि म अनुरोध गर्दछु। ज्येष्ठ 26 गते विशेष दिन छाया नेपाल।
अन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः शान्ति ब्रह्म शान्ति। हरि ओम ऐ सूर्य सहस्रांशो तेजराशिगतपतिः अनुकम्पयमां भक्त्वा ग्रहणागम दिवाकरः। हरि ओम चित्रं देवानामुदगादनीकं च सर्वमित्रस्य वरुणस्याग्निः आप्राद्या वा पृथिवी अन्तरिक्षगो सूर्य आत्मा जगतस्रः। ओम सूर्यनारायण नमो नमः। हरि ओम भूर्भुवस्सुः कर्म साक्षिणे दीपनारायण नमो नमः। भो दीपनारायणाय या गच्छे तिष्ठ यावत् करोमि तावत् तं सुस्थिरो सुप्रसन्न वरदो भवः। हरि ओम नमो गणेभ्यो गणपतिभ्यः नमो नमो व्रातेभ्यो व्रातपतिभ्यः नमो नमो कृषेभ्यो कृषपतिभ्यः नमो नमो विरूपेभ्यो विश्वभ्यः नमो नमः। ओम हरि ओम तत्त्वाजामि ब्रह्मण बन्धमदगाथजमान अविर्भिः ऐडमान वरुणः बोध्यरसगुसमान आयुः प्रमुखैः। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वासुदेवताभ्यो नमः, सर्वेभ्यो देवीभ्यो देवीभ्यो नमो नमः। प्रशान्त भवतु। समग्र विनायक विद्यारम्भे विवाहे च प्रवेशे सर्वाङ्ग संकटे चैव विघ्नः जायते। हरि ओम ब्राह्मणस्य मुखमहाशीर्वाद।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बल यहाँ जगत जगमगाउँछ। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बल यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
नमुना माध्यमिक विद्यालयमा छाया टिम नेपालले बनाइदिन, निर्माण गरिदिन लाग्नुभएको दृष्टिविहीन छात्रावास पाउँदा हामी एकदमै खुसी भएका छौँ र छाया टिम नेपाललाई मेरो तर्फबाट र दृष्टिविहीन साथीहरूको तर्फबाट र यस विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र 2045 सालदेखि श्री शान्ति नमुना माध्यमिक विद्यालयमा छात्रावास चलिरहेको थियो र यहाँबाट धेरै विद्यार्थीहरूले शिक्षा प्राप्त गरेर ठुलो ठुलो सरकारी जागिरहरू पनि खाइरहनु भएको छ। र यस विद्यालयमा आज छाया नेपालको सम्पूर्ण टिमलाई यहाँ देख्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। र हामी दृष्टिविहीन भएका विद्यार्थीले पनि केही गर्न सक्छौँ भन्ने हिसाबले यस विद्यालयले हामीलाई धेरै सेवा सुविधाहरू दिँदै आइरहेको छ र हामीले दृष्टिविहीन छात्रावासमा बसेर पनि अध्ययन गर्न पाइरहेका छौँ। यस दृष्टिविहीन छात्रावासमा हामी विद्यार्थीहरू बसेर अध्ययन गरिरहेका छौँ र अझै ठुलो अझै पछि भविष्यमा पनि हामीले यस दृष्टिविहीन छात्रावासमा बसेर अध्ययन गर्नेछौँ भन्दै म एन्जिला थापा, यस श्री शान्ति नमुना माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी, फेरि पनि छाया टिम नेपाललाई र यस विद्यालयको प्रधानाध्यापक आदरणीय गुरु कुलप्रसाद लामिछानेलाई धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्ण विभिन्न क्षमता भएका विद्यार्थीहरूलाई हाम्रो विद्यालयले समेटेको छ। 45 सालदेखि नै दृष्टिविहीन, त्यसै गरेर श्रवण दृष्टिविहीन, अटिजम, बौद्धिक अपाङ्गता, मस्तिष्क पक्षाघात लगायतका सबै विद्यार्थीहरूको सिकाइ केन्द्रको रूपमा हाम्रो विद्यालय स्थापित भएको छ र हाम्रो विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने हाम्रो तिलोत्तमा नगरपालिका लगायत सम्पूर्ण समुदाय, अभिभावकज्यूहरू, त्यस्तै शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायत हाम्रो टिम छ, विद्यालयको टिम, सबैलाई हामी धन्यवाद दिन चाहन्छु। र यो सहकार्य, यो तपाईँको सहयोग हामी सबैलाई हामीलाई निरन्तर प्राप्त भइरहोस् र हामी यही ऊर्जा प्राप्त लिएर हामी अगाडि बढ्न सकौँ। र अब भने म पुनः मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। छोटो मन्तव्य राखिदिनु हुनको लागि विद्यालयका संरक्षक एवं तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष आदरणीय गणेश पाठकज्यूलाई म विनम्र अनुरोध गर्दछु।
नजरमा र लगानीमा अत्यन्तै कमजोर रहेको यो अपाङ्गता भएका, खास गरी दृष्टिविहीन अपाङ्गता भएका अटिजमका विद्यार्थीहरूको लागि राज्यले यथेष्ट लगानी गर्न नसकिरहेको अवस्थामा यो एउटा पवित्र संस्था हाम्रो ठाउँमा आएर यो एउटा छात्रावास बनाइदिँदैछ। यसको लागि म यो छाया संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको आगामी दिनमा पनि यसप्रति, यस विद्यालयप्रति यहाँका दृष्टिविहीन लगायत अन्य अपाङ्ग विद्यार्थीहरूको पढाइको सुरक्षित अध्ययन र सुरक्षित आवासका लागि यहाँहरूले फेरि पनि यस्तै सहयोगका कार्यक्रमहरू लिएर आउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म अलिकति ढिलो आएँ, यसको लागि म क्षमा चाहन्छु र पुनः एकपटक यो पवित्र कार्य गर्नुभएकोमा Chhaya Health and Education in the Himalayas संस्थाका सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो विद्यालयको आदरणीय कुल प्रसाद सरको दूरदृष्टि, उहाँको लगन र भिजन सँगसँगै हाम्रो टिमको इनर्जी ऊर्जाले गर्दाखेरि विगत एक वर्षदेखि हामी छाया नेपालका पदाधिकारीज्यूहरू, लुम्बिनी प्रदेशका ट्रेनर लक्ष्मण उपाध्याय सर र हाम्रो वरिष्ठ कार्यकारी सहायक प्रियङ्का ठाकुरजीसँग हामी एक वर्ष अगाडिदेखि नै हामी सम्पर्कमा थियौँ। उहाँहरू आउनुभयो, अध्ययन गर्दै जानुभयो र आज हाम्रो एउटा चाहना दृष्टिविहीनहरूको लागि एउटा छात्रावास, यो कार्यक्रम सफल भएको हामीले देखिरहेका छौँ। र पुनः म छाया नेपालका सम्पूर्ण टिमलाई हार्दिक अनुरोध, त्यसै गरी हाम्रो हेड सरलाई लगायत हाम्रो सम्पूर्ण टिम अनि तिलोत्तमा नगरपालिका विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ सबैलाई म हार्दिक आभार विद्यालयको तर्फबाट। विद्यालयको संरक्षक वडा नम्बर 5 का अध्यक्ष आदरणीय रमेश डुम्रेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
आज एउटा सबैको समावेशी हिसाबले सबैलाई शिक्षाको पहुँच हुनुपर्छ र सबै वर्ग शिक्षित हुन सक्यो भने मात्रै एउटा भौतिक विकास मात्रै अपुरो हो र मानवीय विकास पनि त्यसले पूर्णता गर्न सक्छ भन्ने कुरा शान्ति नमुनाले बुझेर जुन छाया नेपालको सहयोगमा यो कार्यक्रम र यो भवन शिलान्यासको कार्यक्रम आयोजना गरिएको छ र यो छाया नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शान्ति नमुनाले हरेक वर्गलाई समेटेर शिक्षा सिकाइसँग जोड्नु भएको छ। सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै नमन गर्न चाहन्छु र यो अझै उच्च गतिमा अगाडि बढोस्। शान्ति नमुनाको संरक्षकको हिसाबले हामीले कहाँनिर स्थानीय तह जोडिनुपर्छ, हामी जोडिएर जुन उचाइमा लाने हो त्यो उचाइको निम्ति हामी सदैव लाग्नेछौँ र शान्ति नमुनाको अझै उन्नति प्रगतिको शुभकामना दिँदै आज यो कार्यक्रममा पाल्नुहुने सबैलाई धन्यवाद स्वागत दिँदै र यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा अझै यसलाई यो छात्रावासमा बालबच्चाहरू बस्न र व्यवस्थापन गर्नको निम्ति अझै राज्यको कुन कुन निकायले हेर्नुपर्ने हो त्यहाँबाट हेरियोस् र शान्ति नमुनामा हरेक किसिमको सिकाइ डेफ ब्लाइन्ड अटिजम सबैलाई चाहिँ नमुनाको रूपमा छ र यो नमुनाको रूपमा चाहिँ स्थापित गर्नको निम्ति व्यवस्थापनको लागि सबै राज्यका सबै अङ्गहरू र स्थानीय व्यक्तिहरू समाजसेवीहरू सबै लाग्ने हुनेछ भन्ने कुराको अवगत गराउँदै र स्थानीय तह हामी जोडिनेछौँ र सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै आज यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ अन्त गर्छु। धन्यवाद। जय शान्ति नमुना, जय तिलोत्तमा।
म उपस्थित सम्पूर्ण महानुभावहरू र मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विद्यालय एउटा बृहत मोडलको रूपमा अगाडि बढिरहेको छ। मूल भवन रहेको ठाउँमा अब हामी फैलिन सक्दैनौँ, खेल मैदानलाई हामीले बचाउनु पर्ने हुँदाखेरि हाम्रो यो सेक्टरमा हामीले चाँडै नै 11-12 कक्षा हामीले स्थानान्तरण गर्दैछौँ भने यो उत्तरतर्फ लगभग 4 बिघाको जमिनमा हामीले नेपालकै नमुना प्रोजेक्टको रूपमा विभिन्न कार्यक्रमहरू दृष्टिविहीनको लागि, डेफ ब्लाइन्डको लागि कक्षा, त्यसै गरेर हस्टेल छाया नेपालबाट हामीलाई प्राप्त भइसकेको छ। त्यसै गरेर अन्य विद्यार्थीहरूको लागि लगभग 180 जना विद्यार्थीहरूको लागि हामी hostel, futsal, football, swimming pool लगायत सम्पूर्ण सुविधाका चिजहरू हामी निर्माण गर्ने क्रममा छौँ। त्यसै गरेर मणिग्रामबाट पूर्वतर्फ रहेको हाम्रो जग्गामा हामीले स्पोर्ट्स एकाडेमी बनाउने पनि पहल गरिरहेका छौँ। हामीले सम्पूर्ण नक्साङ्कनका कामहरू गरिरहेका छौँ र छाया नेपालका साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, उहाँहरूले अस्ति वचन पनि दिनुभएको छ सुरु त गरौँ भनेर, र यो सुरुवात साँच्चै नै मिठो सुरुवात रहेको छ र भोलिका दिनमा ती स्पोर्ट्स एकाडेमी लगायत अन्य इन्फ्रास्ट्रक्चरहरू तयारीको लागि छाया नेपालले सहयोग गर्नु नै हुनेछ र सँगसँगै उहाँहरूले अन्य दाताहरूसँग पनि हामीलाई अगाडि पुर्याउनु हुनेछ भन्ने आशा गर्दै स्थानीय सरकारको तर्फबाट पनि प्रदेश सरकारबाट पनि विद्यालयलाई पक्कै पनि निरन्तर सहयोग प्राप्त भइरहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने तिलोत्तमा नगरपालिका राष्ट्रकै एउटा नमुना नगरपालिका र यही नगरपालिकाभित्र हाम्रो विद्यालय शान्ति नमुना पनि रहेको छ, राष्ट्रकै ख्याति प्राप्त विद्यालय, र हजुरहरू जस्तो अभिभावकहरूको सहयोग र निर्देशनबाट हामीले थप ऊर्जा प्राप्त गर्दै विद्यालयलाई अगाडि बढाइरहेका छौँ र अगाडि बढाउने पनि छौँ, हामी पछि हट्ने छैनौँ। अब भने म मन्तव्यको क्रमलाई अगाडि बढाउँदैछु। मन्तव्य सँगसँगै यो परियोजनाको बारेमा पनि जानकारी प्रदान गरिदिनुको लागि यो छाया नेपालका कार्यकारी निर्देशक श्रद्धेय कमल थापा सरलाई विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम अब छायाको बारेमा यहाँ नाम त सुन्नु, एउटा अनौठो नाम देखियो होला होइन। नाम चाहिँ हेर्दाखेरि पनि अब छाया हो कि चेया हो कि के हो होइन, पढ्दाखेरि त अलिकति डिफ्रेन्ट देखिन्छ नि त। त्यसले गर्दाखेरि यो के हो भन्ने बारेमा थोरै मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। हामी झन्डै यो आजभन्दा 11 वर्ष अगाडि हामी यो छाया संस्थाको इस्टाब्लिस गरेको छौँ। यो संस्था चाहिँ विशेष गरी हामी शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा काम गर्नको लागि, र यो एउटा चाहिँ कस्तो भने हामी चाहिँ एउटा युनिभर्सिटीमा पढ्दै क्रममा चाहिँ म लगायत मेरा इन्टरनेसनल साथीहरूसितको एउटा टिमले हामी शिक्षा अथवा यो देशमा चाहिँ विकास अथवा यो शिक्षाको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विभिन्न छलफल हुन्थ्यो होइन। अब म पहिले यो युनाइटेड नेसनमा पनि काम गर्थेँ, त्यो समयमा चाहिँ गर्दाखेरि चाहिँ धेरै जसो विकासको कुराहरू चाहिँ कस्तो सेन्ट्रलाइज मोड जुन यो सदरमुकाम केन्द्रित विकास थियो होइन। त्यसले गर्दाखेरि हामी चाहिँ यो जुन अलिक विकट क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ मान्छेहरू हिँडेर जानुपर्छ त्यस्तो ठाउँहरूमा कसरी चाहिँ शिक्षा स्वास्थ्यको कुरालाई चाहिँ पहुँच पुर्याउन सकिन्छ भन्ने हिसाबले धेरै कुरा सोच्दाखेरि त्यो कुरा चाहिँ हामीले मिस गरेको जस्तो लाग्यो। मेन स्ट्रिम डेभलपमेन्टको कुरा चाहिँ दुर्गम क्षेत्रहरूमा चाहिँ कम भएको स्थिति थियो। त्यसले गर्दाखेरि हामी हाम्रो संस्था अलि फरक किसिमले कसरी सञ्चालन गर्ने भन्ने विषय गर्दाखेरि जुन ठाउँमा चाहिँ हामी चाहिँ हिँडेरै पुग्नुपर्छ, जुन ठाउँमा शिक्षा र स्वास्थ्यको कुराबाट चाहिँ त्यहाँको चाहिँ जनताहरू चाहिँ अलिकति विमुख भएको छन्, त्यस्तो ठाउँमा चाहिँ हामी गएर काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो छाया नेपाल हामी संस्था इस्टाब्लिस गऱ्यौँ। यो संस्था चाहिँ अहिले अस्ट्रिया, स्विजरल्यान्ड, त्यो सँगसँगै युएसए, लिख्टेनस्टाइन र नेपालमा चाहिँ यसको चाहिँ हाम्रो नेटवर्क छ। हामी चाहिँ अब Chhaya Nepal as a sister organization Chhaya अस्ट्रियासँग चाहिँ समन्वय गरेर काम गर्छौँ र हाम्रो चाहिँ परियोजना जति पनि छन् यो सबै चाहिँ इन्टरनेसनल कम्युनिटी ठुलो भए पनि हामी नेपालमा मात्रै हाम्रो प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्ने गरिराखेका छौँ। र यसको उद्देश्य पनि पहुँच नपुगेको ठाउँमा पहुँच पुर्याउने। र यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ अब हामी तिलोत्तमामा कसरी आयौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा होला। अब यहाँ चाहिँ यो पहुँच नपुगेको कुरा गर्दाखेरि यो जुन अपाङ्गता भएको विद्यार्थीहरू पनि एक किसिमको चाहिँ नेपालको जुन मेन स्ट्रिम अथवा चाहिँ हाम्रो चाहिँ राज्यले चाहिँ अलिकति कम दृष्टि दिएको चाहिँ क्षेत्र भएको भएर चाहिँ हामी यसमा चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यसमा आयौँ। अब अहिले चाहिँ हामी छायाको चाहिँ काम हेर्ने हो भने झन्डै हाम्रो स्थापना भएदेखि झन्डै 43वटा विद्यालय भवनहरू चाहिँ निर्माण गरिसकेका छौँ। हाम्रो भवनहरू डोल्पा जिल्लाको छार्का बोर्डदेखि लिएर तराईको जस्तो अब रौतहट जिल्लाको पर्रा नगरपालिका जुन चाहिँ इन्डियाको सिमाना छ भन्नुको मतलब हामी तिनवटै जोग्राफिकल रिजनमा चाहिँ अहिले काम गरिरहेका छौँ भने पूर्वदेखि पश्चिम जस्तो सातवटै प्रदेशहरूमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम सञ्चालित छ। अनि अब यो कार्यक्रमहरू गर्ने क्रममा चाहिँ होइन विद्यालय भवन अथवा चाहिँ हस्पिटलहरू, त्यस सँगसँगै यो खानेपानी सरसफाइ तथा स्वच्छताको क्षेत्रहरूमा काम गर्दाखेरि हेर्दाखेरि यो अपाङ्गता भएको विद्यार्थीहरूलाई चाहिँ त्यति राम्रोसित चाहिँ हाम्रो शिक्षामा पहुँच पुगेको चाहिँ देखिँदैन होइन। जस्तो अब हामी आफैले पनि काम गर्दा विद्यालय भवनको निर्माण त भयो, तर चाहिँ विशेष गरी फिजिकल डिसेबिलिटी भएको कुरा विद्यार्थीहरूलाई चाहिँ अब त्यो पढ्नलाई जानु पऱ्यो भने घसेरेर जानुपर्ने पनि केस छ। जस्तो अब अहिले हामीले चाहिँ निर्माण गरेको अत्तरियामा एउटा सुपर समावेशी स्कुल भन्ने छ, त्यहाँ चाहिँ विद्यार्थीहरू के थियो भने अब त्यो टोइलेटमा जानलाई चाहिँ त्यो टोइलेट यस्तो फोहोर थियो होइन, त्यहाँ चाहिँ विद्यार्थीहरू घस्रेर जानुपर्ने अनि त्यो पनि टोइलेट पिसाब सबै त्यसमा त्यस्तो खालको सिचुएसन देखिसकेपछि हामी पक्कै नि त्यो अपाङ्गता क्षेत्र चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षेत्र छ जस्तो लाग्यो। अनि त्यो पछाडि हामी अहिले यो अपाङ्गताको क्षेत्रमा चाहिँ विशेष एउटा शिक्षाको अरू मेन स्ट्रिमको कुरा सँगसँगै अहिले यो अपाङ्गता क्षेत्र चाहिँ एउटा प्रमुख हाम्रो चाहिँ काम गर्ने क्षेत्र भएको छ। र अहिले यो जुन आज हामीले यो अपाङ्गता छात्रावास विशेष गरी चाहिँ दृष्टिविहीनहरूको लागि चाहिँ समीकृत छात्रावासको जुन शिलान्यास गऱ्यौँ, त्यो शिलान्यास चाहिँ आठौँ छात्रावास हो हामीले निर्माण गरेको। योभन्दा अघि 7वटा चाहिँ यस्ता छात्रावासहरूको निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण पनि हामीले काम गरिसकेका छौँ। अब यो चाहिँ हामी यो तिलोत्तमा नगरपालिकामा आउनु अथवा यो शान्ति माध्यमिक विद्यालयमा आउनु कसरी जोडियौँ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ स्टोरी छ। यसमा हाम्रो चाहिँ पहिलेदेखि यो अपाङ्गता क्षेत्रमा काम गर्ने साथी हुनुहुन्थ्यो एउटा शङ्कर सिंह शास्त्री, हाम्रो चाहिँ छायासित चाहिँ उहाँले समन्वयमा धेरै कामहरू पनि गर्नुभएको र उहाँकै एउटा चाहिँ उसमा उहाँले चाहिँ अब यो युनिसेफसँग चाहिँ हामी एउटा चाहिँ प्रोजेक्टमा गर्दैछौँ कि यो लुम्बिनी प्रदेशमा विशेष गरी चाहिँ अहिले 12वटा चाहिँ हस्पिटलमा वाटर सेनिटेसन एन्ड हाइजिनको कार्यक्रम सञ्चालन गरिरहेको र उहाँले चाहिँ के गर्नुभयो भने तपाईँको अब भैरवामा अफिस छ भने यहाँ एउटा विद्यालय छ शान्ति नमुना माध्यमिक विद्यालय, जहाँ चाहिँ दृष्टिविहीनहरूले पनि काम गरिराख्नु भएको छ। अब हाम्रो मेन जुन छायाको अरू यो जस्तो वास सँगसँगै अरू जुनमा काम गर्दाखेरि त्यो पनि क्षेत्र भएको उहाँलाई थाहा थियो र उहाँले हामीलाई जानकारी दिनुभयो र लास्ट इयरदेखि हामी चाहिँ यो विद्यालयमा के कस्तो चाहिँ काम भएको छ भन्ने कुराको चाहिँ हामीले चाहिँ अब बुझ्ने मौका पनि पायौँ। विशेष गरी हाम्रो हेड सर सँगसँगै हाम्रो चाहिँ सहायक हेड सरसँग चाहिँ विभिन्न तहमा चाहिँ कुराकानीहरू भए र हामीले चाहिँ यहाँको जुन एउटा मोडल जुन किसिमले यहाँहरूले शिक्षालाई प्रायोरिटी लिएर होइन, जस्तो अब अघि हेड सरले पनि भन्नुभयो झन्डै 43वटा जिल्लाबाट चाहिँ विद्यार्थीहरू पढ्न आउने र यो किसिमको चाहिँ साँच्चीकै राष्ट्रमा चाहिँ एउटा नमुना विद्यालयको जुन छाप यहाँ पार्न सफल हुनुभएको छ, त्यसले चाहिँ हामीलाई धेरै चाहिँ यसले इम्प्रेस गर्यो। र यसबाहेक पनि चाहिँ विद्यालयको चाहिँ अर्को यो अपाङ्गता क्षेत्रमा चाहिँ यहाँहरूले एउटा मात्र सेक्टर होइन, धेरैजसो स्कुलहरूमा चाहिँ हामीले हेर्दाखेरि कुनै चाहिँ अब उसको दृष्टिविहीनको, कुनै चाहिँ सुस्त श्रवणको, कुनै चाहिँ फिजिकल डिसेबिलिटी, कुनै विभिन्न क्षेत्रमा छुट्टा छुट्टै गर्ने कुरा गरेको देखिन्छ। तर यहाँ चाहिँ अब यसलाई कम्पोजिट रूपमा होइन, एउटा चाहिँ यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यहाँले जुन कार्यक्रम सञ्चालन गर्ने र यो मास्टर प्लानहरू यहाँले जुन बनाउनु भएको छ त्यो साँच्चीकै हामीलाई चाहिँ इम्प्रेस गरेको छ। हामी चाहिँ यहाँ अब अहिले दृष्टिविहीन छात्रावासको यो शिलान्यास गर्ने क्रममा पनि अब विभिन्न कुराहरूको छलफल भयो र भविष्यमा चाहिँ जुन कुरा हामीले चाहिँ खोजेका थियौँ साँच्चीकै जुन यो अपाङ्गता भएका बालबालिकाहरूले जुन एउटा नैसर्गिक अधिकार छ उहाँहरूले चाहिँ पनि सुरक्षित वातावरणमा पढ्न पाउनुपर्ने, सुरक्षित भवनमा र राम्रो व्यवस्थापनको साथ पढ्नुपर्ने जुन अधिकार छ यो यहाँहरूले जुन यो प्रत्याभूत गर्नलाई जुन यहाँहरूले काम गर्नुभएको छ त्यसले साँच्चैकै हामीलाई इम्प्रेस गरेको छ र हामी भविष्यमा पनि यो यस्तै खालको कार्यक्रम चाहिँ हामी चाहिँ सञ्चालन गर्न र अनि त्यस कुरालाई चाहिँ अब हाम्रो तर्फबाट हामी जे जति सक्छौँ होइन, त्यसको लागि हामी चाहिँ तत्पर छौँ, हामी त्यसको लागि काम गर्छौँ। र अब अहिलेको स्थितिमा हेर्दाखेरि अहिले विद्यालय भवनको शिलान्यास भएको छ, जुन चाहिँ अब त्रिपक्षीय सम्झौता गरेर हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ अब अहिले नगरपालिकाको त स्ट्राटेजिक पार्टनरसिप मात्रै छ, तर मैले चाहिँ यहाँ नगर प्रमुखज्यू हाम्रो मेयर साहब पनि यहीँ भएको स्थितिमा अब यस विद्यालयले जुन किसिमको चाहिँ यहाँ रणनीति बनाएको छ त्यो रणनीतिलाई चाहिँ मेयर साहबले पक्कै पनि यसलाई चाहिँ बुझेर अब यसलाई चाहिँ अब थप अगाडि अरू यस्ता चाहिँ अपाङ्गता क्षेत्रमा कसरी थप इनपुट दिन सकिन्छ अथवा स्कुललाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नगरपालिकाले चाहिँ ध्यान दियोस् भन्ने चाहिँ मेरो चाहिँ कामना छ। साँच्चै यहाँले दिनु पनि हुनेछ। र यस विद्यालय यो जुन छात्रावास भवन जुन निर्माण हुनेछ यसमा चाहिँ नगरपालिकाले चाहिँ मोनिटरिङको पार्ट चाहिँ यहाँहरूले चाहिँ गर्नुहोला राम्रोसित, किनभने कहिलेकाहीँ चाहिँ अब हामी चाहिँ अहिले काठमाडौँमा हुन त अब हाम्रो चाहिँ भैरवमा पनि हाम्रो अफिस छ, बेला बेलामा हामीले जुन प्रत्यक्ष रूपमा निर्माण कार्यहरू गर्ने क्रममा यहाँहरूको पनि अब मोनिटरिङ भइदियो भने अझ पनि यो विद्यालय भवनको जुन स्ट्रेन्थ छ, निर्माणको क्वालिटी, यसलाई चाहिँ साँच्चीकै यसले राम्रो इनपुट दिनेछ। र यसको लागि चाहिँ यहाँ नगर प्रमुखज्यूलाई मैले अनुरोध पनि गर्न चाहेँ। र सँगसँगै अब यस शान्ति नमुना विद्यालयले यो जुन भवन निर्माणमा पनि यहाँहरूको पनि अब आर्थिक सहयोग छ, यसमा चाहिँ यहाँहरूलाई चाहिँ यो धन्यवाद, किनभने धेरै जसो चाहिँ हामीले निर्माण गर्ने जति पनि भवनहरू छ त्यसमा चाहिँ नगरपालिका अथवा स्थानीय सरकारको चाहिँ सहभागिता हुन्थ्यो भने यहाँ चाहिँ विद्यालय आफैले चाहिँ त्यो चाहिँ जुन हाम्रो 20%को रकम कन्ट्रिब्युसन गर्ने कुरा यहाँहरूले आफैले पनि गर्न सक्ने सक्षम भएको भएर यहाँहरूलाई जुन यो जुन कार्यमा जुन संलग्न हुनुभएको छ यो चाहिँ आफ्नै काम हो भन्ने कुरा यहाँहरूले लिएर होइन, आफ्नै विद्यार्थीको लागि हो भन्ने कुरा चाहिँ लिएर हामीलाई पनि जुन निर्माण क्रममा जुन यहाँ देखिन्छन् होइन विभिन्न कुराहरू, जस्तो अब सामानहरू नपुग्ने, त्यो सँगसँगै अब त्यो क्वालिटी कन्ट्रोलमा विशेष गरी अब त्यो मरमसलाहरू विभिन्न कुराहरू यहाँहरूले चाहिँ त्यो कुरा चाहिँ मोनिटरिङ गर्नुहोला र हामीलाई चाहिँ टेक्निकल साथीहरू जुन आउनुहुन्छ उहाँहरूलाई यहाँहरूले चाहिँ गाइड गर्नुहोला, अलिकति उहाँहरूले सुपरभाइज गर्नुभयो भने उहाँहरू पनि अलिक सजग भएर अहिले आफ्नो कामलाई चाहिँ अझ राम्रो बनाउने चाहिँ यहाँहरूको प्रयास हुनेछ। र मैले अन्त्यमा चाहिँ अब हाम्रो छाया अस्ट्रियाको हाम्रो साथी सबिनी क्लोजलाई म सम्झिन चाहन्छु, जुन चाहिँ उहाँ यहाँ यो कार्यक्रममा चाहिँ आउनु भ्याउनु भएन, तर उहाँहरूको चाहिँ यो जुन सहयोग छ, जुन हाम्रो यो डोनरहरू अथवा चाहिँ यो दाताहरूलाई खोजेर उहाँले यो कार्यक्रम अथवा यो भवन निर्माणमा चाहिँ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने यहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो विद्यालय भवन निर्माण हुँदैछ, त्यो भवन मात्रै आफैमा चाहिँ परिपूर्ण हुने चिज त होइन, किनभने यहाँ पूर्वका साथीहरूले पनि कुरा गरिसक्नु भएको छ। यस सँगसँगै पछि व्यवस्थापन पनि त्यतिकै महत्त्वपूर्ण हुने भएको भएर अब हामी चाहिँ यो भवन निर्माण सँगसँगै यो कलेजबारी, त्यो सँगसँगै खेल्ने मैदान, यो विभिन्न कुराहरू छन् होइन। र सँगसँगै यो विद्यार्थीहरूलाई कसरी अझ बढी क्वालिटी एजुकेसन, जस्तो अब दृष्टिविहीनहरूको लागि ब्रेलको होला होइन, त्यसको तालिम, विभिन्न यस्ता कुराहरूमा पनि हामी सहकार्य सँगै गरौँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म हजुरहरूलाई एस्योर गराउन चाहन्छु, भवन निर्माणको क्रममा मोनिटरिङ हाम्रो विद्यालयबाट निरन्तर हुनेछ र सोही कामको लागि हाम्रो विद्यालयमा एकजना इन्जिनियर सरलाई पनि हामीले नियुक्ति गरेका छौँ, विशेष गरेर यो बिल्डिङ प्रोजेक्ट हेर्नको लागि। र भोलिका दिनमा भवन निर्माण भइसकेपछिको व्यवस्थापकीय पक्ष, सञ्चालनको पक्षमा हामी कुनै पनि हिसाबले चुक्ने छैनौँ। यो 80-20%को यो अनुदानमा सञ्चालित कार्यक्रम अघि पनि हामीले जानकारी गराइसकेको थियौँ सर। 46जना दृष्टिविहीन नानी बाबुहरूमध्ये हाम्रो माथि मेन बिल्डिङमा रहेको छात्रावास भवनले मात्र 19जना नानी बाबुहरूलाई सुविधा दिन सकेको छ। अन्य विद्यार्थी नानी बाबुहरू धेरै टाढाबाट आउनुहुन्छ, कोही अभिभावकजीहरू नै यहीँ कोठा लिएर बस्नु भएको छ। अब पक्कै पनि जब यो छात्रावास भवन निर्माण हुन्छ, सम्पूर्ण विद्यार्थीहरूले छात्रावासको सुविधा प्राप्त गर्नेछ भन्दै म यो छाया नेपालको सम्पूर्ण टिमलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद, साधुवाद टक्राउन चाहन्छु यो पवित्र कार्यको लागि। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र म आजको कार्यक्रमको म हेड सर, एक्सक्युज मी, हाम्रा वडाध्यक्षद्वय रमेश सर र गणेश सरलाई खादा लगाएर स्वागत गरिदिनु म अनुरोध गर्दै आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो अभिभावक तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय रामकृष्ण काँड सरलाई मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
शान्ति नमुना माध्यमिक विद्यालय नेपालकै एउटा नमुना माध्यमिक विद्यालय हो। त्यसले शान्ति नमुना माध्यमिक विद्यालय यो क्षेत्रको तिलोत्तमाको मात्र होइन, यो क्षेत्रकै एउटा गहना हो। त्यसले गर्दा यो शान्ति नमुना माध्यमिक विद्यालयले जनरल शिक्षा मात्रै दिँदैन, यसले विद्यार्थीहरूलाई हरेक विद्याका शिक्षाहरू यसले प्रदान गरिरहेको छ। चाहे अटिजम हुन्, चाहे श्रवण दृष्टिविहीनहरू हुन्, दृष्टिविहीनहरू हुन्, चाहे सिटिभिटीका कार्यक्रमहरू हुन्। त्यसले गर्दा यो विद्यालयलाई अझै हामीले कसरी अगाडि बढाउने र विद्यालयहरू धेरै पनि चाहिँदो रहेनछ, विद्यार्थीको सङ्ख्या धेरै मात्र भएर हुँदो रहेनछ। एउटा बिग विद्यालयको धारणाबाट अगाडि बढाउन सकियो र शान्ति नमुना माध्यमिक विद्यालय जस्तै विद्यालय अरू पनि बनाउन सकियो भने धेरै विद्यालयको आवश्यकता पर्दो रहेनछ। अब धेरै विद्यालय अहिले हाम्रो समाजमा धेरै विद्यालय छन्। नेपालमा सामुदायिक विद्यालय धन्य धन्य 27,000 सामुदायिक विद्यालयहरू छन्, तर त्यो विद्यालयमा विद्यार्थीको अभाव एकदम न्यून छ, विद्यार्थीको सङ्ख्या न्यून छ। त्यसले गर्दा विद्यालयको सङ्ख्या मात्रै भएर हुँदो रहेनछ। गुणस्तरीय शिक्षाको लागि अरू एक्टिभिटीका लागि थोरै विद्यालय र त्यो थोरै विद्यालयलाई हामीले भौतिक पूर्वाधारको विकास, गुणस्तरीय शिक्षाको विकास, यातायातको पहुँच बनाउन सकियो भने थोरै विद्यालयले पनि धेरै विद्यार्थीहरू पढाउन सक्दा रहेछन्। त्यसले गर्दाखेरि त्यो नै ज्यादै उपयुक्त हुन्छ जस्तो लागिरहेछ। र तिलोत्तमा नगरपालिकाले पनि यसपालि शैक्षिक क्षेत्रमा ज्यादै महत्त्वपूर्ण कार्यक्रम हामीले गरेका छौँ। हामीले अहिले तिलोत्तमा नगरपालिकाका सामुदायिक विद्यालयहरूलाई मर्जर गऱ्यौँ, केही विद्यालयलाई तह मिलान गऱ्यौँ। त्यसले गर्दा विद्यालयको सङ्ख्या भएर मात्रै शिक्षाको विकास र गुणस्तरीय विकास हुन सक्दैन। त्यसले गर्दा शान्ति नमुना माध्यमिक विद्यालय जस्तो थोरै विद्यालय भए पनि हाम्रो समाजको लागि पुग्दो रहेछ जस्तो यो शान्ति माध्यमिक विद्यालयका एउटा उदाहरणीय हो। त्यसले गर्दा आउने दिनमा अझै यो विद्यालयलाई थप हामीले भौतिक पूर्वाधारको विकास, यातायातसँग जोड्ने, सवारी साधनसँग जोड्ने, त्यो सबै हामीले साधन सम्पन्न बनाउन सक्यौँ भने गुणस्तरीय शिक्षा र विद्यार्थीको सङ्ख्या पनि धेरै बनाउन सकिन्छ। अहिले धन्न 8,000 विद्यार्थी छन्। 8,000 विद्यार्थी पुर्याउन त 20औँ विद्यालय चाहिन्छ, तर एउटै विद्यालयमा 8,000 विद्यार्थी छन्। त्यसले गर्दाखेरि अब नगरपालिका पनि तपाईँहरूको साथमा छ, प्रदेश सरकार, सङ्घीय सरकार पनि शान्ति नमुना विद्यालयको साथमा छ र अहिले फेरि छाया नेपाल पनि जोडिएको छ र छाया नेपालले जुन किसिमको छात्रावास बनाइन गइरहेको छ त्यसमा शान्ति नमुना विद्यालयको पनि त्यसमा लागत सहभागिता छ, त्यसमा नगरपालिका पनि रहन्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु प्रतिबद्धता गर्न। अघि कमल सरले भने जस्तै त्यसको गुणस्तरीय कुरामा नगरपालिका पनि सँगसँगै रहनेछ, अनुगमन गर्ने, त्यसलाई सहयोग पुर्याउने, अनुगमन गर्ने मात्रै होइन त्यसलाई सहयोग पनि पुर्याउने, त्यो कुरामा नगरपालिका हामी साथमै छौँ। र अझ मैले कमलजीसँग पनि धेरै कुराहरू भइरहेको छ। तिलोत्तमा नगरपालिकालाई वेस्ट म्यानेजमेन्टको लागि हामीले अझै केही कामहरू गर्नु बाँकी छ। जति सफाइ छ त्यसलाई अझै हामीले हरियाली बनाउने, वातावरण सुन्दर बनाउनको लागि यो छाया संस्था नेपालसँग तिलोत्तमा नगरपालिका पनि साझेदारी गर्ने कुरामा अघि कमलजीसँग कुरा भएको छ। मैले कमलजीलाई नगरपालिका लान्छु, नगरपालिका हामी धेरै कुराहरू पनि गर्छौँ। अरू शिक्षाको क्षेत्रमा अझै कसरी आमूल परिवर्तन गर्न सकिन्छ र वास्तवमा यो अपाङ्गहरू, श्रवण दृष्टिविहीनहरू, यो अटिजमहरूका विद्यार्थीहरू पढाउनु भनेको धेरै गाह्रो विषय हो। सबै विद्यालयहरूले सक्दैनन्, केही विद्यालयले मात्रै सक्छन्। त्यो हो शान्ति नमुना माध्यमिक विद्यालय। तर सरकारको दृष्टिकोण पुग्न सकेको छैन, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, त्यो दृष्टि पुग्न सकेको छैन। जति मर्का चाहिँ परिवारले बोक्नु भएको छ त्यति नै मर्का वास्तवमा सरकारले पनि बोक्नुपर्ने हो। श्रवण दृष्टिविहीनहरू, दृष्टिविहीनहरू, अटिजमहरू विद्यार्थीहरूको लागि तर सरकारले नीतिगत रूपमा केही पनि गरेको छैन। त्यसले गर्दाखेरि आउने दिनमा सङ्घीय सरकार, प्रदेश सरकारले पनि गर्नेछ र तिलोत्तमा नगरपालिकाले पनि गर्नेछ भन्ने कुराको म विश्वास दिलाउँदै यो भवन चाहिँ समयमै बन्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यही कुरा राख्दै म उपस्थित महानुभावहरूलाई सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र विशेष गरेर हाम्रो छाया नेपाल संस्थाका आदरणीय कार्यकारी निर्देशक कमल थापा लगायत उहाँको टिमलाई तिलोत्तमा नगरपालिकामा हार्दिक स्वागत सम्मान गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै मेरो विचार यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जय त्रिलोक।
र यो आजको अत्यन्त पवित्र कार्यक्रम छाया नेपालको आर्थिक सहयोगमा शान्ति नमुना माविको प्राङ्गणमा बन्न गइरहेको दृष्टिविहीन नानी बाबुहरूको छात्रावास भवन निर्माण शिलान्यास कार्यक्रम हामीले त्यसको लगभग अन्त्यमा आइसकेका छौँ र स्थानीय सरकारबाट पनि हामीलाई प्रतिबद्धता व्यक्त भएको छ। आगामी दिनहरूमा यसरी नै जुन सहयोग हामीले सल्लाह पाइरहेका छौँ त्यसलाई निरन्तरता हामी प्राप्त गर्ने नै छौँ। र यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरेर उपस्थित भइदिनु हुने दाता परिवारका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, हाम्रा विद्यालयका संरक्षक वडाध्यक्ष द्वय रमेश सर, गणेश सर, त्यसै गरी छाया नेपालका सम्पूर्ण आदरणीय टिम, विद्यालय व्यवस्थापन समितिका सदस्य पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, मेरा सहकर्मी क्रियाशील सक्रिय इनर्जेटिक एडमिन टिमका साथीहरू, सम्पूर्ण प्यारा प्यारा विद्यार्थी नानी बाबुहरू, सबैलाई धन्यवाद दिँदै अब भने म कार्यक्रमको समापनतर्फ लागिरहेको छु र कार्यक्रम सञ्चालनको क्रममा कहीँ केही त्रुटि भइदिएको छ भने म क्षमा प्रार्थी छु र कार्यक्रमलाई समापन गरिदिनुको लागि, आफ्नो मन्तव्यसहित समापन गरिदिनुको लागि आजको कार्यक्रमको अध्यक्ष हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अधिवक्ता शरद भट्टराईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक दिपेन्द्र शाक्य ओजेल पर्न चाहन्छु। हस्त, जय शिक्षा, जय शान्ति।
विशेष गरेर दृष्टिविहीन बालबालिकाहरूका लागि शान्ति नमुना माध्यमिक विद्यालयले हाम्रो एउटा दीर्घकालीन योजनामा हामीले होस्टेलका परिकल्पनाहरू पनि हाम्रो थियो र त्यही परियोजना हाम्रो परिकल्पना अन्तर्गत छाया नेपालले जुन हामीलाई सहयोग गरेको छ, खास गरेर दृष्टिविहीन बालबालिकाहरूको छात्रावासको लागि, म यसको लागि छाया नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। शान्ति नमुना माध्यमिक विद्यालयलाई माया गरेर उहाँहरूले जुन सदाशयता देखाउनु भयो यो विद्यालयको लागि र विद्यालयले कहिले पनि नबिर्सने एउटा ठुलो सहयोग विद्यालयले अनुभव गरेको छ र यसलाई परिपालन गर्न विद्यालयका प्रधानाध्यापक, आदरणीय सहायक प्रधानाध्यापकज्यूहरू र शिक्षकहरू जसरी लाग्नुभयो यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई पनि। र यो जुन विद्यालय हाम्रो यहाँ छात्रावास हाम्रो भवन बन्दैछ, यसले करिब करिब लुम्बिनी प्रदेशका सबै जिल्लाहरू र गण्डकी प्रदेशका पनि लगभग 5-6 वटा जिल्लाका दृष्टिविहीन बालबालिकाहरूलाई चाहिँ नि आएर पढ्न बस्नको लागि यो सुविधायुक्त भवन हुनेछ भन्ने मैले आशा लिएको छु। र जुन आज त्यो त्रिपक्षीय सम्झौता पनि हामीले सम्झौता हस्तान्तरण पनि हामीहरूले गऱ्यौँ यहाँ आएर आज, र यसमा तेस्रो पक्षको रूपमा विद्यालयका केही निश्चित दायित्वहरू पनि छन्। त्यो दायित्व पुरा गर्न विद्यालय कटिबद्ध पनि छ, प्रतिबद्ध पनि छ। त्यसदेखि बाहेक पनि यस मा बस्ने जति पनि छात्रावासहरू हुनुहुन्छ, यो अलिकति हाम्रो मूल जुन विद्यालय छ त्यो विद्यालयभन्दा अलिकति पर भएको हुँदाखेरि हामीले हाम्रा दृष्टिविहीन बालबालिकाहरूको सुरक्षा र सुविधाको लागि विशेष हामीले ध्यान दिनेछौँ र उनीहरूलाई जाने यातायातका कुराहरू पनि विद्यालयले यसलाई व्यवस्थापन गर्न विद्यालय प्रतिबद्ध छ। आउँदा दिनमा ती बालबालिकाहरूको सुविधाको लागि विद्यालय हमेसा प्रतिबद्धता रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यिनै कुराहरू हुन् र विशेष गरेर आज हामीले कार्यक्रम शिलान्यास गरेका छौँ। यो भवन हाम्रो एक वर्षभित्र यो समापन निर्माण सम्पन्न भई विद्यालयलाई हस्तान्तरण पनि हुनेछ र यसमा नगरपालिका लगायत अरू यसका स्टेक होल्डरलाई म सहयोगको लागि पनि म हार्दिक आभार व्यक्त गर्दै यो आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।